My new video. आज चाहिँ हामी जनकपुर जाँदैछौँ र अहिले गाडी रोकाइरहनु भएको छ। हामी खोलाको कोशीको बाटो हुँदै जाँदैछौँ। यहाँ चाहिँ हाम्रो गाडी छ, हाम्रो होइन अरू नैको। जाँदैछौँ। यहाँ बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, म, बाबा, मम्मी अनि आन्टी अनि एउटा दिदी हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ। तपाईँ कोशीको नजारा हेर्नु, कोशी नदी। हामी चाहिँ आइसक्यौँ
भिजा चाहिँ नफुटाउँ है, एक्साइटेड भएर
कोशी पुलमाथि। देख्न सक्नुहुन्छ कोशी। अनि यहाँ चाहिँ
भरे आउँदा बोकेर
धेरै नघुमाइकन
कोशीको लागि डेकोरेसन चलिरहेछ। अब चाहिँ हामी जाँदैछौँ। गाइज हामी गाईघाट आइसक्यौँ।
गौमाता गाई बाछा।
अब चाहिँ हामी
कहाँ झर्छ अरे बाटो?
यो कत्ना लानको छेउ
जाँदैछौँ।
के अरे कता?
कत्ना कत्ना
पद्मा।
हामी चाहिँ पुगेको छैनौँ, हामी यहाँ निस्केको मात्र। देख्न सक्नुहुन्छ तपाईँ, बादल आइरहेछ माथि माथि, तल तल तल। अनि हामी चाहिँ बादलको माथि छौँ।
यता आउनु हौ गुरु,
चाहिँ पुगिसक्यौँ जनकपुर। अगाडि चाहिँ गेट छ, गेटबाट अब छिरेर भित्र मन्दिर जाने,
यतैबाट छिर्ने जस्तो लाग्छ होइन।
जनकपुर जाने गेट।
हेरौँ न होइन, यतैबाट होला छिर्ने, मन्दिर छिर्ने हो।
हो है,
मन्दिर छिर्ने चाहिँ यताबाट अरे। यहाँ चाहिँ नुहाउने ठाउँ हो, पोखरी,
यतै नुहाउने
जनकपुरको प्रसिद्ध पोखरी।
जनकपुरको प्रसिद्ध पोखरी।
गाडी पार्किङ
अब हामी चाहिँ जाँदैछौँ।
जानु दिँदैन होला,
यहाँ चाहिँ आर्टहरू छ,
पार्किङै यही त हो गाडीको
ए मन्दिर आ त
आर्ट।
मन्दिर हो।
मिथिला चित्रकलाहरू है।
म पार्किङै यही हो क्या सबै।
यो चाहिँ चित्रकला हो सबै।
यता दिँदैन नि, यता त मार्छ
यता पार्किङ गरेर हिँड्दै जानु, हिँड्दै जानु पर्छ नि, घुम्दै घुम्दै।
हेर्दै हेर्दै होइन।
उहाँ पर मन्दिर छ।
अनि गोजी गोजी होइन।
ल गाइज, हामी चाहिँ आइसक्यौँ यहाँ जनकपुर मन्दिरमा। उहाँ पर मन्दिर छ, यहाँ चाहिँ पोखरी छ, नुहाउने ठाउँ। 6:30, 7:30, 8:30, 9:30, 10:30, 5 घन्टा लाग्यो।
झन्डै 5।
हामी चाहिँ अब जान्छु म। अब आइसक्यौँ मन्दिरभित्र। देख्न सक्नुहुन्छ मन्दिर एकदमै ठुलो छ। यहाँ हामी माथि चढ्दैछौँ जानकी मन्दिर। यहाँ चाहिँ भित्र पूजा हुन्छ, भित्र भिडियो गर्न मिल्दैन। मन्दिरभित्र गएर आइसक्यौँ र अब हामी परिक्रमा गर्दैछौँ मन्दिरको वरिपरि।
अगाडिबाट भिडियो खिच हाम्रो।
मन्दिरको दृश्यहरू,
एकछिन माला लगाएको यता यता यता।
मन्दिर यहाँभित्र छ। यहाँ मम्मी हुनुहुन्छ, यहाँ बाबा माला लाउँदै हुनुहुन्छ। यहाँ जानकी मन्दिर छ।
सीताराम सीताराम
र गाइज हामी चाहिँ जाँदैछौँ, परिक्रमा गर्दैछौँ।
सीताराम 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 सीताराम।
भित्र पनि मन्दिर रहेछ।
पाए बनाउँदैन। जय सियाराम, जय सियाराम, जय सियाराम।
हामी चाहिँ जाँदैछौँ। चाहिँ अब म्युजियम जान आँटेको,
हामी जानकी सांस्कृतिक सङ्ग्रहालय जाँदैछौँ।
जानकी म्युजियम। अनि यहाँ टिकटमा चाहिँ नेपाली 15 रुपियाँ र भारू चाहिँ 10 रुपियाँ लाग्ने रहेछ।
कतिजना छौँ हामी? लड्डु खाएको
ल गाइस, हामी चाहिँ अब माथि जाँदैछौँ चलचित्र हेर्न, यानि कि फिल्म, होइन म्युजियम होइन, फिल्म एनिमेसन हेर्न गएको।
सँग म्युजियम भन्नु,
हामी चाहिँ अब माथि जाँदैछौँ। ए
रामायणका रचयिता।
तुलसी पूजन यहाँ के के छ।
जय श्री राम।
यहाँ चाहिँ जानकी प्रकट हलेश्वरी महायज्ञ प्रस्तुता।
नहल्लाइकन गर्न।
अनि यतापट्टि बधाई,
एनिमेसन
ज्योति ज्योति
यहाँ चाहिँ बधाई गान पनि छ।
बिस्तारी बिस्तारी ल्याऊ भाइ कि राम्रो आउँछ।
बधाई गान हलेश्वरी महायज्ञ
यहाँ चाहिँ मूर्तिहरू हल्लिरहेका छन्
बधाई गरेको
र यतापट्टि श्री जानकीलाई काखमा खेलाउँदै महाराज श्री जनक।
जानकीजीलाई जनक।
तल गर भाइ, तल, यस्तो तब राम्रो हुन्छ भिडियो।
ल यस्तो राम्रो राम्रो एनिमेसन चलिरहेको छ यहाँ।
कराई।
र यहाँ
बालिकाको पक्राउ
सीतालाई शयन गराउँदै
शयन गराउँदै,
र यो पनि राम्रो, एकदम राम्रो एनिमेसन बनेको छ।
सीता मातालाई शयन गराउँदै।
तिमी चाहिँ यता आऊ न, त्यहाँ पर भयो भने आउन।
अलि माथि गर्नुपर्ने।
कोही छ नि?
के चिज
ल अब हामी बाहिर जाँदैछौँ। यहाँ चाहिँ यस्तो चित्रहरू छ।
गाईको सेवा मिथिला।
यहाँ चाहिँ फोटो किन्न पनि मिल्छ। हेर्नुहोस्, महायज्ञ चलिरहेको छ। ल गाइस, यहाँ चाहिँ सीताराम विवाह, यहाँ एकदम एनिमेसन छ। यहाँ
सीताराम सीतारामको विवाह।
सङ्ग्रहालय हो, म्युजियम। यहाँ चाहिँ अब मुकुटहरू छ। यहाँ गणेश भगवान पनि हुनुहुन्छ, अन्य भगवानहरू हुनुहुन्छ। यहाँ गरगहनाहरू छन्। यहाँ चाहिँ यस्तो मूर्ति छ, शिव भगवान हुनुहुन्छ। कुन भगवान हुन्? यो चाहिँ लुगा, सीता माताको लुगा होला सायद। मम्मी, यो कसको लुगा होला? श्री जानकी मन्दिरको सिंहासनमा आसीन देवताहरूको प्राचीन पोसाक। ए बुधबार लगाउने, ए लगाउने यहाँ लेखेको छ यो। अनि यता पनि, यहाँ पनि लुगै छ, मङ्गलबार लगाउने, यो चाहिँ सोमबार लगाउने, यो आइतबार लगाउने, यो मूर्ति, अनि यो शनिबार लगाउने। अनि यता पनि अझै लुगाहरू छन्। यहाँ चाहिँ मुकुटहरू छ, यहाँ चाहिँ यस्तो केही छ। अनि यो लुगा चाहिँ शुक्रबार लगाउने, यो लुगा लेखेको छैन। अनि यो पनि लुगा छ। अनि यता पनि मूर्तिहरू छ। यहाँ चाहिँ फोटो छ, यहाँ चाहिँ फोटो छ, यहाँभित्र पनि फोटो छ, यहाँभित्र पनि फोटो छ, यहाँभित्र पनि फोटो छ, यहाँ माथि मूर्ति छ। अब हामी बाहिर निस्किँदैछौँ। यहाँ पनि फोटो छ, यहाँ फोटो छ, यहाँ फोटो छ। यहाँ चाहिँ अब यस्तो यस्तो हजुर फोटो छ। अब यता जाँदैछु हामी। अनि यहाँ पनि, यता पनि मूर्ति रहेछ। यता यता यो ढाकीहरू एकदम रमणीय रमणीय। ए यो माथि आउने हो त बाहिर, यो बाहिर जाने बाटो हो।
छिटो आउनु, छिटो छिटो छिटो।
बाहर जाने का रास्ता उताबाट जाने होइन, के झर्दैछ पनिर।
अब चाहिँ हामी बाहिर जाँदैछौँ। तल जाने बाटो होइन, ए हो रहेछ। यताबाट तल जाने, यताबाट बाहिर निस्किने बाटो रहेछ। अब हामी बाहिर निस्किँदैछु। चाहिँ हनुमान भगवान हुनुहुन्छ। पेन्ट गना पेन्ट।
जय सियाराम।
ल अब हामी जाँदैछौँ तल। हामी चाहिँ अब राम सीताको विवाह मण्डपतिर गइरहेको छु।
यज्ञशाला
मन्दिर चाहिँ ठुलै रहेछ।
भगवानको यहाँ तीर्थ क्षेत्रमा आएर देख्यो
अब हामी जाँदैछौँ। यता बगैँचा अनि साना साना मन्दिर पनि छन्। यहाँ पर गेट, यता जनकपुर धाम।
फुलबारी राम्रो रहेछ अहिले नि, फुलेको यो फुल्छ नि अनि दामी देखिन्छ पछि।
अब हामी जाँदैछौँ। तपाईँ पनि हेर्नुहोस् भित्र के के रहेछ भन्ने।
हे बबुरा,
साइड साइडमा एउटा सानो सानो
कृपया जुत्ता चप्पल नीचे रखे।
निचेर
उपर राख्दा नि
नीचे
नीचे राखे।
ल अब हामी भित्र जाँदैछौँ। आउनु आउनु। ल गाइस, हामी भित्र जान आँटेको।
के गर्ने भने के गर्ने?
यहाँ चाहिँ एकदम भिड छ, भिड।
फोटो खिच।
ल अब चाहिँ हेर्नु, राम सीताको विवाह मण्डप। यताबाट चाहिँ पुरै सिसा लगाएर एकदम भिड देखिन्छ। यसरी साना साना भगवान्का।
फोटो बनाए, फोटो बनाए।
हामी चाहिँ अब फर्किँदैछौँ।
दुई ठाउँ सोद्धा त्यतै
अब हामी अब
भन्छ, लोकेसन त्यतै भन्छ।
गेटैमा रहेछ भाटबाट नि किन जाने?
हजुर, धनुषा जाने नि।
कहाँ कहाँ हामी धेरै ठाउँ घुमेर अब घर जाँदैछौँ।
कहाँबाट हो धनुषा? यो होला बाटो। धनुषा जाने कहाँ बाटो?
यही होला।
ऊ भाटभटेनी त अगाडि रहेछ।
घुमा घुमा।
धनु जाने आज त पर
र उहाँ पर चाहिँ रामले धनुष हानेको ठाउँ धनुषा, र यतापट्टि भाटभटेनी पनि छ।
हामी मन्दिर आएको भाटभटेनी किन जानु?
खुलेको छ, खुलेको छ।
ऊ धनुषा मन्दिर यता रहेछ, धनुषा
रामको मूर्ति चाहिँ राम्ररी देखेन, जुम गरेको छु, तर भाटभटेनी चाहिँ राम्ररी देख।
यो बाटो
जय श्री राम।
अब चाहिँ हामी जाँदैछौँ धनुषा।
अर्कोचोटि पोखरा
धनुष धाम वन संरक्षण क्षेत्र भनौँ।
त्यही होला, यहाँ देखिरहेको छ त वन संरक्षण क्षेत्र।
साह्रै भयो।
सोधेर जाउँ है त्यहाँ।
सोधौँ न, सोध नसोधी त फेरि।
धनुषा धाम।
ए बिचा बिचामा फोटो खिचेछ।
अब धनुषा धाम जाँदैछौँ।
यो हनुमान जयन्तीका बेला बनाएको होला।
अनि यहाँ बिचमा एउटा राम्रो दृश्य देखियो,
मिथिला, मिथिला
ओ कहाँ हो?
मन्दिर।
श्री मिथिला बिहारी मन्दिर।
बिहारी मन्दिर प्रवेश,
यहाँ बिहारीहरू मात्रै,
यहाँ चाहिँ बिहारी
मिथिला बिहारी मन्दिर।
बिहारीहरू मात्रै।
मन्दिर रहेछ। अनि उहाँ पर यो टावर जस्तै चाहिँ
उता फर्केका त
हनुमानले एउटा पहाड बोकेको हो। यहाँ हनुमानजी पनि हुनुहुन्छ।
यो अर्कै मन्दिर हौ।
अब हामी जाँदैछौँ धनुषा धामतिर।
कहाँ उहाँ धनुषा त अझै 10 किलोमिटर।
तपाईँलाई धनुषा धाममा कस्तो के रहेछ भनेर देखाउँछु। अब चाहिँ हामी धनुष मन्दिर आइसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ यतै उतै हेर्न। यहाँभित्र चाहिँ
यो मन्दिरमा यो लाउँदो रहेछ क्या हो।
मन्दिर रहेको छ।
त्यो थाहा छ।
र अब चाहिँ हामी यहाँ जुत्ता खोल्छौँ अनि हामी भित्र जान्छौँ।
हजुर
जय श्री राम।
ओ भाइ,
अब चाहिँ हामी भित्र जानेछौँ।
कस्तो रहेको छ।
भित्र जान दिँदैन अरे।
ए धनुष
अब हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ अब यस्तो माटोमा रहेको छ। यहाँ चाहिँ यस्तो भिड रहेको छ। हामी जाँदैछौँ। यहाँ चाहिँ यसरी यहाँ माटोमा फुलहरू राखिएको छ, देख्न सक्नुहुन्छ तपाईँहरू।
भिडियो खिच्न भाइ
खिचिरहेछ।
रामचन्द्र भगवान्ले धनुषलाई भाँचेको ठाउँ धनुष धाम भन्छ।
रामचन्द्र भगवानले धनुष।
यो सफा गरिरहँदा
अब चाहिँ हामी अर्कोपट्टि जाँदैछौँ।
अगाडिबाट भिडियो गर्दैन।
यहाँ सबैजना आउँदै हुन्छ। यहाँ चाहिँ रुखमा पूजा भइरहेको छ। हाम्रो रामचन्द्र भगवान्ले धनुष भाँचेको ठाउँ धनुष धाम ठुलो रहेको छ, यस्तो रहेको छ। अब हामी बाहिर निस्किँदैछौँ। बाहिर यतैबाट होला, आउनु। जय श्री राम। बाघ यहाँ चाहिँ चित्रहरू रहेको छ। अब यतापट्टि पोखरी के के मन्दिरहरू अझै छन्। यहाँ सानो एउटा मन्दिर रहेको छ।